हरेक नास टोर्बा गतिविधिलाई उइबे क्रमना ती के मेतानालाई अर्मला ngola नासर पयाम्बो। चुर्बा मिजको बेल्ले आफै रोजके व्यस्तम ररियो। बेले छ्याबा युमे छपानी मुबा ग्याजाको हाली बेले छ्याबा धिजगो बो। अर्मलार तमु लगायत अन्य विभिन्न जात जाति जके बसोबास बो। छाइली पोखरार बेल्ले सुन्दर मनोरम दृश्य लगायत उत्तरतर्फबा हिम श्रृङ्खला जगो ङे प्रशस्त अवलोकनै ललखामो। चुनासर बेले छ्याबा के जगो उही भर्खर क्रि कार्यक्रम बीच सम्पन्न तलखायौँ। चया पोखरा महानगरपालिका वडा नम्बर 16 स्थित अर्मला कोटर फागुन 27 गते खेपना स्मृति बहुउद्देश्य सामुदायिक निबे सांस्कृतिक भवन समुद्घाटन एवं अर्मलाकोट पर्यटन प्रबन्धन सामुदायिक होमस्टे उद्घाटन कार्यक्रम सम्पन्न तलखायौँ।
यो म एक खेप बिरे ठाँटी भन्ने ठाउँमा गएको, त्यहाँ मैले त्यो बिरे ठाँटीको मलाई उसो मनमा लाग्यो। अनि यो बिरे ठाँटी भन्ने यहाँ कहाँ हो भन्दाखेरि पहिले त्यहाँ खोलाको तिरमा थियो, खोलाले लग्यो। अहिले कहाँ छ भन्दा माथिएर आफ्नो भाइ छोराहरू नातिहरूले पैसा उठाएर ठुलो घर बनाएर राखेछ भनेर भन्यो। त्यही कुरा मेरो मनमा लाग्यो, हाम्रो पनि बाजेको घर यस्तो भएर गएको। एक दिन अघि हाम्रो बाबु तेजले भनेअनुसार हामी त घनश्यामको घरमा बसेर यही कुराहरू हामीले गऱ्यो। त्यसपछि हामीलाई हो ठिक हो, हाम्रो पनि त्यो बाजेको घर चाहिँ बनाउनु पर्छ भन्ने सोच आयो र हामीले एक दिन एउटा धेथेबा भन्ने गरेर अलिकति पैसाहरू सङ्कलन गर्यो। त्यसमा हामीले थाथो बनाएर यो घर बनाउन लागेको र अब बनिसक्यो जसो पनि छ।
ngolro कोनमे खेपना प्रतिष्ठान बे आयोजक सम्पन्न तबा च कार्यक्रम बिहा कार्यक्रम बे प्रमुख अतिथि रूपर गण्डकी प्रदेश सरकार बे मुख्यमन्त्री पृथ्वी सुब्बा तमो बुलो।
यो भवन बनाउन सुरु त 2071 सालमा हामीले महायज्ञ गरेको थियौँ वैशाख 17 र 18 गते। त्यहाँबाट पैसा सङ्कलन भएपछि हामीले त्यही वर्षमा भवन निर्माण सुरु गरेको हौँ। यो भवन बनाउनलाई हामीलाई चाहिँ पहिला हामीले जुन आर्थिक सङ्कलन गरेको थियो त्योले चाहिँ हामीलाई भवन कम्प्लिट हुन सकेन। त्यस कारणले हामी पोखरा महानगरपालिकामा गयौँ। त्यो महानगरपालिकाले भन्यो 50-50 गर्नुपर्छ, हामी चाहिँ 12 लाख दिन्छौँ, तपाईँहरूले पनि 12 लाख जुटाउनुपर्छ भन्नुभयो। त्यो भनिसकेपछि हामीले चाहिँ पहिलोको पैसा कम मात्रै भएको हुनाले फेरि जुन जुन मान्छेले दिइसकेको थियो उहाँबाटहरू फेरि फेरि हामीले रकम सङ्कलन गरेर त्यो 12 लाख पुऱ्याएपछि बल्ल मात्रै पोखरा महानगरपालिकाबाट हामीले पैसा प्राप्त गऱ्यौँ।
कार्यक्रममा मुख्यमन्त्री तमै खेपना प्रतिष्ठानद्वारा करिब 1 करोड रुपैयाँ लागत निर्मित खेपना स्मृति बहुउद्देश्य सामुदायिक निबे सांस्कृतिक भवन समेत उद्घाटन ललखायौँ।
आज चाहिँ मुख्यमन्त्रीज्यूले हाम्रो अर्मलाकोटको होमस्टेको पनि उद्घाटन भयो, बडा खुसीको कुरा छ। र त्यसरी नै एउटा खेपनाको नाममा हामीले एउटा अक्षय कोषको स्थापना गर्ने हामीले लक्ष्य राखेका छौँ र त्यो अक्षय कोषबाट मास्टर डिग्रीकामा अब गरिब जेहेन्दार विद्यार्थीहरू छ भने उहाँलाई छात्रवृत्ति प्रदान गर्ने, यसै भाषा संस्कृति र यो आफ्नो संस्कारलाई संरक्षण गर्नको लागि अध्ययन गर्ने, यी यावत लक्ष्यहरू राखेर हामी यो खे पना प्रतिष्ठान दर्ता भएको, गठन भएको हो।
प्रदेश सरकार तोगोसम्म न्यूनतम 300 वटा होमस्टे सञ्चालन लबा लक्ष्य केले तापनि तोगो भिया 238 वटा होमस्टेरबा लागि निवेदन पर्दिबा मुख्यमन्त्री तमुइ जानकारी व्यक्त ललो। च भवनलाई होमस्टे रूपर समेत ओसो बढिबे लागि 5 वटा आधुनिक कोठा जगो बन्दिल खायो। चर तरे 10 जना मिजग आरामले रोल खामो। अझै पनि तरे 5 वटा धिजगलाई होमस्टे रूपर ओसो बढेरियो।
यो खेपना भवन बन्नमा चाहिँ नि पहिला हामीहरूले चाहिँ एउटा धारणा गरेको थियो कि जुन व्यक्तिले चाहिँ एउटा निश्चित रकम उ गरेको थियो, त्यो दियो भने त्यसको नाम एउटा कोठा बन्छ भनेर चाहिँ एउटा हामीले प्रपोजल गरेको थियो। त्यसका हिसाबले चाहिँ हामीले त्यो रकम चाहिँ नि यहाँ दियौँ र म र मेरो भाइ सेरा गुरुङ जो अहिले युकेमै छ, हामीहरू दुईटाले मिलेर चाहिँ नि हाम्रो स्वर्गीय बाबा बिरकाजी गुरुङ र आमा विष्णुमायाको नाममा यो कोठा चाहिँ नि हामीले एउटा स्पोन्सर गरेको हौँ।
खे पना प्रतिष्ठान अध्यक्ष कर्णबहादुर तमुइ अध्यक्षता तब कार्यक्रम भिया पोखरा महानगरपालिका वडा नम्बर 16 अध्यक्ष जीवन प्रसाद आचार्य, खे पना प्रतिष्ठान सचिव दिलबहादुर तमु, सहसचिव तेज तमु, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक नरेश तमु, सशस्त्र प्रहरी पूर्व डीआईजी खोजबहादुर तमु, पहाड ट्रस्ट नेपाल अध्यक्ष चन्द्रबहादुर तमु, अर्मला नास पर्यटन प्रबन्धन अध्यक्ष बबिता तमु लगायत व्यक्तित्व जगु च कार्यक्रम उपस्थिति बुलौ।
हामी यो प्रतिष्ठान भएपछि सबैलाई समेटेर एक ठाउँमा ङोल्डो कोन्मे परिवार भनेर भन्छौँ र यसमा विभिन्न गाउँको पनि छ, जस्तो मौरियाको छ, विजयपुरको छ, डी गाउँको छ, तोनी गाउँबाट नै आएछ र के अरे यो सिक्लिसबाट त छुटेरै आएको हामी र विभिन्न ठाउँबाट आएर हामी अहिले तकरिबन एक समूह भएको जस्तो मैले अनुभव गरेको छु। गर्दाखेरि आज यो भव्य तरिकाले एउटा समारोहको कार्यक्रम हुँदैछ। यसमा हामीले यसमा केही सहयोग गर्नुपर्छ भने हामी सहभागी भएर हामीले सहभागी भएको छ र मैले मेरो परिवार पनि आएको छ र मेरो चेलीबेटीहरू पनि यहाँ उपस्थित भएको छ उहाँको निम्तो गरेको कारणले। र यो कार्यक्रमलाई हामीले भव्य तरिकाका साथमा सम्पन्न गर्नको लागि हामीले हाम्रो तर्फबाट सक्दो सहयोग गरेको छौँ। यो भविष्यमा यो प्रतिष्ठान ठुलो रूप लिनेछ र यो गाउँमा जो पर्यटन छ, पर्यटनको विकासलाई ठुलो योगदान पुग्छ भन्ने मैले महसुस गरेको छु।
कार्यक्रमर गण्डकी प्रदेश सभासद माननीय कृष्ण थापा, गण्डकी प्रदेश सरकार मुख्यमन्त्री पृथ्वी सुब्बा लगायत अन्य व्यक्तित्व जगलाई फेटा, भाङ र ख्याबिरी सम्मानै ललो।
यो धेरै वर्ष अगाडिदेखि नै अब मेरो बाउले बाजेबाट, बाजेले उसको बाउबाट यसरी नै हामी अर्मलाकोटबाट आएको, हामी सन्तान गोदानी भन्दै यसरी आएको हो है। त्यसरी नै हामीले त्यो बाउबाजेबाट पाइरहेको र अनि यो हामी सन्तान मात्रैबाट नभएर हाम्रो वरिपरि गोर्खा, लमजुङ वरिपरि सबै इष्टमित्र हाम्रो बढी सम्बन्धित छ। उनीहरूले पनि हामीलाई अर्मलाकोटको गोदानी तिमीहरूको पुरानो थलो भन्दै आएको। यो त हाम्रो त असाध्यै राम्रो माध्यम, असाध्यै राम्रो आधार। मैले त अघि नै भनिसकेँ, यसलाई एउटा सङ्ग्रहालयको रूपमा लैजानुपर्छ। अझ विकसित गर्नुपर्ने कुराहरू धेरै छ, जसले गर्दाखेरि हाम्रो यो अर्मलाकोटबाट छुटेर गएको दाजुभाइहरूलाई एकजुट बनाउन सकोस्।
ङोल्रो कोन्मे खे पना प्रतिष्ठान आजीवन सदस्य रूपर मुबा ताना व्यक्तित्व जगलाई प्रमाणपत्र सुदे वितरण ललो।
ट्रेनिङ, अब होमस्टेको ट्रेनिङ त अहिलेसम्म हामीले लिएको छैन।
दर्ताको प्रक्रियामा चाहिँ हामीले वडा अध्यक्षको स्वीकृति लिएर चाहिँ नगरबाट चाहिँ अहिले हामीले प्रमाणपत्र आए आजकै दिनमा चाहिँ हामीले लिए। 10 जना 15 जना आउनुभयो भने ग्रुपिङ सहित हामीले आमा पार्टी होमस्टे सञ्चालक समिति र सञ्चालक होमस्टे सञ्चालक सहित भएर चाहिँ उहाँहरूलाई स्वागत गरी यहीँ खेपना प्रतिष्ठापन भवनमा चाहिँ ल्याएर चाहिँ हामीले यही हाम्रो गाउँ अर्मलाकोट गाउँको नमुना परिचय सहित उहाँहरूलाई जलपान गरेर चाहिँ हामीले घर घरमा बाँडफाँड गरेर लानेछौँ र हामीले उहाँहरूलाई चाहिँ घरमै आफ्नै परिवार सरह चाहिँ राख्नेछौँ।
कार्यक्रमरबे प्रमुख अतिथि मुख्यमन्त्री पृथ्वी सुब्बा तमुलाई भिया स्याखु मायाको चिनो प्रदानै ललो। खेपना प्रतिष्ठानरबे अध्यक्ष कर्णबहादुर तमु अध्यक्षतार सम्पन्न तबा कार्यक्रमर भिया खेपना प्रतिष्ठानरबे सचिव दिलबहादुर तमु कार्यक्रम सञ्चालन ललो।
म उहाँहरू सबैप्रति धेरै धेरै कृतज्ञता छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो सोचेर सहयोग गर्यो, मद्दत गर्यो, आत्माले, बलले, बुद्धिले, विवेकले, धनले गरेर यो हामीले यो घर सम्पन्न गर्यो। यसको लागि म सबै दाजुभाइ अथवा गैर दाजुभाइहरूबाट पनि ठुलो सहयोग आयो, त्यसलाई म कहिले नबिर्सिने सम्झना राख्छु।
छली तानबे साथ सहयोग लौ हेरे बेले छावा सहजपूर्ण वातावरण साथ चु कार्यक्रम सम्पन्न तलो।